छौँ र सबैजना यस पवित्र पुण्य कार्यमा ऐतिहासिक श्री पशुपति कोटिहोममा आइरहनु भएको छ। म यहाँहरूलाई जानकारी प्रदान गर्न चाहन्छु, मानव सेवा फाउन्डेसन नेपालद्वारा आयोजित ऐतिहासिक श्री पशुपति कोटिहोमले यस हामी कार्यक्रममा रहँदै गर्दा यस कार्यक्रमबाट विशेष गरी मामा घर अनाथालय आश्रम ललितपुरको गोदावरी 14 बामे गाउँमा रहेको छ।
कहाँ होला वैकुण्ठ भन्ने ठाउँ,
वैकुण्ठ भन्ने ठाउँ।
हरि हरि जप्दैमा मर्न पाऊ इन्द्र कमल फुल, यो पापी संसारमा परेर नभुल।
यो पापी संसारमा परेर नभुल।
वैकुण्ठ भन्ने ठाउँ,
वैकुण्ठ भन्ने ठाउँ।
हरि हरि जप्दैमा मर्न पाऊ इन्द्र कमल फुल, यो पापी संसारमा परेर।
धरतीमा भगवानको प्राकट्य कसरी भयो, भगवान परमात्माको प्राकट्य उत्सवको बारेमा व्याख्या गर्ने क्रममा चाहिँ एउटा रमाइलो प्रसङ्ग छ, ध्यान दिएर सुन्नु होला। जब संसारमा दुराचार बढ्यो, अत्याचार बढ्यो, हिंसा बढ्यो, हत्या बढ्यो, चोरी बढ्यो, जारी बढ्यो, पैसारी बढ्यो, अन्य अत्याचारको सीमा नाग्यो, त्यही बेलामा गाई स्वरूप पृथ्वीले भगवानको भक्ति गर्नुभएको छ। त्यही भएर जब अन्याय हुन्छ नि पृथ्वीले पनि भगवानको पुकार गर्नुहुन्छ भनेको छ। स्थावर जङ्गम संसारमा दुईटा शक्ति छ, एउटा स्थावर शक्ति छ, अर्को जङ्गम शक्ति छ। जङ्गम भनेको चलायमान, हामी मनुष्य इत्यादि जीव जीवात्मा चलायमान। अर्को स्थावर भनेको स्थिर हुने ढुङ्गा माटो इत्यादि। त्यो ढुङ्गा माटोमा पनि ऊर्जा छ, हाम्रो दर्शनले पहिले भनेको छ। पानीमा भएको ऊर्जाले बत्ती बलेको छ, माटोमा भएको ऊर्जाले बोट बिरुवा पैदा भएको छ, हावामा ऊर्जा छ, हावाबाट बिजुली चलेको छ, सौर्य ऊर्जा छ, सौर्य ऊर्जाबाट बिजुली चलेको छ। संसारमा ऊर्जा नभएको केही छैन हो। यसै गरी ऊर्जा रूपी माटोले पनि अत्यन्त अन्याय भइसकेपछि ईश्वरको पुकार गर्छ भन्ने नियम छ। अनि गएर पृथ्वीले भगवान नारायणको अनेक तर्फबाट बार बार उपासना गर्नुभयो। जय राम भन्ने शक्ति न, थाम्ने शक्ति न, पापी मान्छे ज्यादै भई धान्ने सक्दिन।
हे धान्नै सक्दिन, धान्नै सक्दिन, पापी मान्छे ज्यादै भई धान्नै सक्दिन। धान्नै सक्दिन, धान्नै सक्दिन, पापी मान्छे ज्यादै भन्नै सक्दिन, भन्नै सक्दिन, पापी मान्छे ज्यादै भई भन्नै सक्दिन। भन्नै सक्दिन, भन्नै सक्दिन, पापी मान्छे ज्यादै भई भन्नै सक्दिन, पापी मान्छे ज्यादै भई भन्नै सक्दिन। रघुपति राघव राजा राम, पतित पावन सीताराम, रघुपति राघव राजा राम, पतित पावन सीताराम, रघुपति राघव राजा राम, पतित पावन सीताराम, रघुपति राघव राजा राम, रघुपति राघव राजा राम, पतित
सबै हात माथि उठाएर हरि बोल।
रघुपति राघव राजा राम, पतित पावन सीताराम, रघुपति राघव राजा राम, पतित पावन सीताराम, पतित पावन सीताराम, पतित पावन सीताराम, पतित पावन सीताराम, पतित पावन।
दोस्रोको हित चाहने व्यक्तिको आफै हित हुन्छ। जो दोस्रोको अहित चाहन्छ नि, अचम्म लाग्छ, हेर्दै जानुहोस्, उसको पनि अहित हुँदै जान्छ, हुँदै जान्छ। एकैछिन त राम्रो देखिन्छ, तर यस्तो परीक्षा लिन्छ नि समयले कि उसको जीवनमा अचम्मको खेल खेल्छ।
त्यही भएर दोस्रोको अहित कहिले पनि नसोच्नु, हेर्नु कहिल्यै नसोच्नु। भला हजुरको बारेमा अर्काले सोचिदियोस्, त्यो उसको जिम्माको कुरा हो, तर हजुरको जिम्मा त हजुरले लिन सक्नुहुन्छ नि। ठिक छ, कहिलेकाहीँ क्रोध आउला, कहिलेकाहीँ रिस उठ्ला, किन सबको भित्र छ काम, क्रोध, लोभ, मोह, रिस, मत्सर, घमण्ड सबै छ। एकछिनको लागि होला, तर यदि कहीँ कतै नराम्रो बोलिहाल्नु भने परमात्माको अगाडि गएर क्षमा माग्नुहोस्, प्रभु मैले साँच्चीकै गल्ती बोले है, मलाई माफ गरिदिनु। भला त्यो व्यक्तिको अगाडि गएर माफी माग्न लज्जा लाग्छ भने पनि परमात्मा अगाडि झुक्नु होला, भगवानको अगाडि झुक्नुहोस् कि मबाट भुल भयो। किनभने यो संसारमा सबसँग झुट बोल्न सक्नुहुन्छ, स्वयंसँग कहिले सक्नुहुन्न। सकिन्छ? भगवान हजुरभित्रै हुनुहुन्छ। यसकारण कहीँ कतै गल्ती हुन सक्छ, मान्छे हो, संसारमा गल्ती नै नगर्ने त मान्छे नै हुँदैन। गल्ती हुन्छ, सबबाट हुन्छ, हर मनुष्यबाट हुन्छ। गल्ती गर्दै त सिक्दै जाने हो, तर गल्ती गर्नु ठुलो कुरो होइन। गल्ती
मुकुन्द केशव जय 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 बोलो भक्तवत्सल भगवान को।
जय बोलो राधा कृष्ण भगवानको।
सबैले अझै माथि हात उठा दायाँ बायाँ। हरि बोल। आहा, जय हो।
यो दुई महिला समूह सबै आउनुहोस् त। यो दुई महिला समूह
यदि कुनै व्यक्ति हजुरप्रति आँखा बन्द गरेर विश्वास गर्छ भने र हजुरले त्यो व्यक्तिलाई धोका दिनुहुन्छ, त्योभन्दा ठुलो पाप अरू कुनै पनि छैन। त्यसै कारण जीवनमा कहिले पनि कसैसँग विश्वासघात नगर्नुहोस्।
जय बोलो राधा कृष्ण भगवानको। अत्यन्त
एकजना आमाले छोराको विवाह गर्नुभएछ, लगत्तै 2 महिनापछि छोरीको विवाह गर्न परेछ। छोरीको पनि विवाह भयो, छोराको पनि भयो। अब छिमेकी एक दिन आउनुभएछ क्या घरमा। त्यही दिन चाहिँ छोराले बुहारीलाई चिया पकाएर लगिदिँदै रहेछ। अब छिमेकीले सोधिछन्, के छ हजुरको हालखबर, छोरा बुहारीको के छ भनेर सोधिछन्। के भन्नु, मेरो छोरो कामै नलाग्ने छ, बिहान बिहानै बुहारीलाई हेर चिया पुर्याउँछ ओछ्यानमै गयो। ए यस्तो पो परिछन्। अनि छोरीको के छ नि? ए मेरी छोरी जति भाग्यमानी त कोही छैन, मेरो ज्वाइँ जति गतिलो कोही छैन, मेरी छोरीलाई ओछ्यानमै चिया पुर्याउनुहुन्छ अरे ज्वाइँले। हेर्नुहोस्, यस्तो त समाज है। सोच बस यो मेरोमा चाहिँ सुन्दर हुन पर्यो, उसकोमा होइन, यो खालको भावना छ।
देवकीको विवाहमा चाहिँ पहिलो पटक बाजा बजेको छ। त्यही भएर विवाहमा शुभ कार्यमा बाजा बजाउने चलन त्यहाँबाट आएको। ठुला बडाका छोरी हरण गर्ने अनि ज्वाइँलाई मार्ने, ठुला बडासँग चाहिँ छोरी विवाह गरेर नाता जोड्ने चलन थियो। त्यही भएर हाम्रो ज्वाइँ र छोरीलाई सकुशल घरसम्म पुर्याउनु को हो भनिकन त्यो देशका राजा उग्रसेनले भन्दा त्यो देशको राजकुमार कंस भन्छ, पिताश्री।
यमुनाको जाला यमुनाको जाला।
कामाख्या माताको, गुह्येश्वरी माताको, साथीभरा माताको, उता देवराली माताको, दक्षिणकाली माताको, काली गण्डकी माताको, बागमती माताको, शालग्राम भगवानको, नर्मदा माताको, नर्मदेश्वर भगवानको, गंगा माताको, त्रिवेणी धामको, धाराको, धर्मको, धर्मको, अधर्मको, अधर्मको, प्राणीहरूमा, प्राणीहरूमा, विश्वको, विश्वको, गौ माताको, गौ माताको, गौ हत्या, गौ हत्या, सत्य सनातन श्री वैदिक धर्मको, सत्य सनातन श्री वैदिक धर्मको, हिन्दू राष्ट्र नेपालको, हिन्दू राष्ट्र नेपालको, हिन्दू राष्ट्र नेपालको, परम पूज्य श्री महानंद ब्रह्मचारी जी महाराजको, योगी नरहरिनाथ जी को, राष्ट्रगुरु श्री योगी नरहरिनाथ जी को, यज्ञ सम्राट श्री करपात्री जी महाराज को, धर्म सम्राट श्री बद्रीनाथ भगवान को, नेपाल जननी को, नेपाल जननी को, नेपाल भूमि को, नेपाल माको, नेपाल माको। सबैले दुवै हात उठाएर